नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हामी विशेष गरी नेपाल ताजामा नेपाली फिल्म सम्बन्धी विभिन्न जानकारीहरू तपाईहरुलाई दिने गर्दछौँ। बेला बखतमा भने हामी फिल्मभन्दा बाहिरको जानकारीहरू पनि तपाईहरुलाई दिइरहेका हुन्छौँ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा एक्सन अभिनेताको रूपमा दर्शकमा चिनिएका अभिनेता आर्यन अधिकारीको बारेमा तपाईहरुलाई छोटो मिठो जानकारी दिन गइरहेका छौँ। आर्यन अधिकारी भन्ने बित्तिकै तपाईहरुले अभिनयमा उम्दा कलाकारको रूपमा भन्दा पनि सिक्स प्याक्स हिरोको रूपमा बढीले चिन्नुहुन्छ। नेपाली फिल्ममा निकै कम अभिनेता छन् जसले सिक्स प्याक बनाएका छन्। पछिल्लो समय बलिउडमा भने सिक्स प्याक हिरोहरूको दबदबा छ, तर नेपालमा थोरै मात्र अभिनेता छन् जसले सिक्स प्याक शरीर बनाएका छन्। त्यसमा पर्छन् आर्यन अधिकारी। आफ्नो अभिनय कलाबाट दर्शकलाई प्रभावित गर्न असफल भए पनि आर्यनको सुगठित शरीरले धेरैलाई लोभ्याउने गरेको छ। उनको शरीर हेर्दा बलिउड अभिनेता टाइगर श्राफको झल्को आउँछ। उनको बडी स्ट्रक्चर टाइगर श्राफको जस्तो छ। यसकारण पनि धेरै दर्शक तथा मिडियाहरूले आर्यन अधिकारीलाई बलिउड अभिनेता टाइगर श्राफसँग दाज्ने गरेका छन्, तर उनलाई टाइगर श्राफसँग दाजेको पटक्कै मन पर्दैन। उनी कसैसँग तुलना हुनु, कसैसँग नाम जोडिनुलाई राम्रो मान्दैनन्, तर ज्यान लगभग उस्तै भएका कारण आर्यनलाई बलिउड अभिनेता टाइगर श्राफसँग दाज्नेहरूको संख्या ठूलो छ। आकाश अधिकारी निर्देशित फिल्म के म तिम्रो होइन रबाट आर्यन अधिकारीले अभिनेताको रूपमा डेब्यू गरेका थिए। यो फिल्म बक्स अफिसमा औसत चलेको थियो, तर दर्शकहरूले भने आर्यनको सुगठित शरीर र एक्सनको मुक्त कण्ठले प्रशंसा गरेका थिए। यो फिल्म बक्स अफिसमा औसत चलेपछि आर्यन निकै हौसिएका थिए, तर यसपछि उनले अभिनय गरेका जति पनि फिल्म आए त्यसले बक्स अफिसमा सुखद व्यापार गर्न सकेनन्। के म तिम्रो होइन र पछि अभिनेता आर्यन अधिकारीले बटरफ्लाई र बादा मायालेमा काम गरेका थिए। यी फिल्म प्रदर्शनमा आइसकेका छन्, तर यी फिल्म बक्स अफिसमा नमजाले डुबे। अभिनय गरेका तीन फिल्मले आफ्नो करियरलाई उचाइ दिन नसकेपछि उनी अमेरिका फर्किएका छन्। हुन त उनी अमेरिकाबाट नै नेपाल आएका थिए फिल्ममा काम गर्नका लागि। अमेरिकामा लोभलाग्दो लाइफस्टाइल बाँचेका आर्यन अधिकारी नेपाली फिल्ममा आफूलाई अभिनेताको रूपमा स्थापित गर्नका लागि नेपाल फर्किएका थिए र उनले आधा दर्जन बढी फिल्ममा अभिनय पनि गरे, तर उनले सोचे जस्तो सफलता पाउन सकेका छैनन्। उनी अभिनीत नयाँ फिल्म जस्मिन प्रदर्शनको पर्खाइमा रहेको छ। अभिनेता आर्यन अधिकारीले एक बलिउड फिल्ममा समेत काम गरेका छन्। उनले बलिउड फिल्म कड्के कमाल केमा मुख्य अभिनेताको रूपमा काम गरेका छन्। यसमा अभिनेता आर्यन अधिकारीले बलिउडका चर्चित कलाकार राजपाल यादवसँग स्क्रिन सेयर गरेका थिए। फिल्ममा राजपाल यादवले आर्यनको मामाको भूमिका निर्वाह गरेका थिए, तर यो फिल्म कहिले प्रदर्शनमा आयो आर्यन स्वयंलाई नै थाहा भएन, किनकि फिल्म साह्रै कमजोर बनेको थियो। यो फिल्मले पनि आर्यनको डुब्दो करियरलाई उकास्न सकेन। तर आर्यनले नेपाली फिल्ममा अभिनयका कारण चर्चा बटुल्न नसके पनि उनको शरीरको भने बेला बखतमा निकै धेरै चर्चा भइरहेको हुन्छ। अभिनय सुधारमा भन्दा शरीर बनाउन मेहनत गरेको आलोचना खेप्दै आएका आर्यनले बुधबार फेसबुकमा आफ्नो एक सर्टलेस तस्बिर सेयर गरेका छन्, जसमा उनलाई मोटो पाखुरा, चौडा छाती र सिक्स प्याक शरीरमा देख्न सकिन्छ। अमेरिकामा नै आफ्नो शरीरलाई आकर्षक बनाउन मेहनत गरिरहेका अभिनेता आर्यन अधिकारीले फिल्ममा भने आफूलाई सुहाउने भूमिका भेट्न सकेका छैनन्, जसले गर्दा उनको करियर धर्मराउँदो छ। शरीर सुगठित बनाउन गरेको त्याग र तपस्या अभिनय सुधारमा गएर फिल्म छनौटमा गम्भीर हुने हो भने आर्यनले अझै पनि नेपाली फिल्ममा आफूलाई प्रमाणित गर्न सक्ने सम्भावना बलियो छ। अभिनेता आर्यन अधिकारी अमेरिकाबाट नेपाली फिल्ममा काम गर्नका लागि आएका थिए। अमेरिकामा उनको बिन्दास लाइफस्टाइल थियो। BMW कारमा हुइकिने गरेका थिए। कमाई पनि राम्रो थियो, तर उनी अभिनेता बन्नका लागि नेपाल आए, तर उनले सोचे जस्तो सफलता नेपाली फिल्ममा पाउन सकेका छैनन्। के म तिम्रो होइन र बटरफ्लाई बादमायाले करियरलाई उत्कर्षमा पुर्याउन नसकेपछि आर्यन फेरि अमेरिका फर्किएका छन् र उनले नेपाली फिल्ममा काम गरेका छैनन्। अब उनी नेपाल फर्किएर नेपाली फिल्ममा काम गर्छन् वा गर्दैनन् त्यो भने हेर्न बाँकी नै छ।
तपाईँहरू अभिनेता आर्यन अधिकारीलाई पर्दामा हेर्नका लागि आतुर हुनुहुन्छ? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हस्, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा बताउन नबिर्सनुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।